एउटा युवा आएर चुनाव लड्छु भन्दा गाडी फुटाउनु पर्छ। ए बाबा के बजाएको छ, ढ्याङ्ग्रो पनि बजाएको छैन, एउटा घन्टी बजाउन पनि नदिने। टेलिभिजनमा यसो समाचार समाचार भन्नुपर्ने त्यो छोडेर यता आएछ। घन्टी बजाएछन्, बाटो सोधेका छन्, हिँडेका छन्, कता हो कता हो। कति आत्तिएको होला, कति डराएको होला। गठबन्धन के का लागि? धाक धक्कु लगाएर चितवनमा घर बनाए, बास बस्न पुग्यो गोर्खा। हालत के रहेछ गोर्खामा पनि? भोट गरेर चुनाव जित्ने अवस्था रहेनछ। अब मान्छे कुट्न थाले, लखेट्न थाले, खाना खाइराखेका ठाउँमा, मान्छे बसिराखेका ठाउँमा, छलफल गरिराखेका ठाउँमा गुन्डाहरू पठाएर बोतलै बोतलले हानेर टाउको फुटाउने धन्दातिर थाले। वाह डेमोक्रेसी। एमालेसँग दुश्मनी गर्ने पनि सिद्धिन्छन्, चुप लाग्या भए हुन्थ्यो, दुश्मनी गरे। लोकतन्त्रको रक्षा गर्न हामी आएका छौँ भन्छन्। के आएका रहेछन् भन्दा बियरका बोतल हातमा बोकेर अर्काको टाउकोमा हान्न आएका। त्यही हो डेमोक्रेसी। 5जना मान्छे मार्यो गठबन्धनले, अनि जिते भनेर अबिर जात्रा गरेर भोज खान लाज हुँदैन प्रजातान्त्रिक हुँ भन्नेहरूलाई। आफन्तलाई कति माया गर्छन् प्रचण्डले, आफन्तले चिनेको छ। छोरीका लागि हिन्दीमा भन्छ जान देने के लिए तयार। छोरीका लागि, जनताका मुक्तिका लागि लडेका नेता लाजिमपाटमा एउटा घर खाली लडेका छ, अर्को ठाउँमा छोरीलाई दाइजो, अर्का ठाउँमा बुहारीलाई दाइजो, आफू बसेको पनि भाडामा कठैलो। म शेरबहादुर दाईलाई सोध्न चाहन्छु, 5 पल्ट प्रधानमन्त्री हुनुभयो शेरबहादुरजी, तपाईँ पाँचपल्ट प्रधानमन्त्री हुँदा एउटा काम केही गर्नुभयो बताइदिन सक्नुहुन्छ कि? केही नगरिकन कसलाई भगाइदिनुपर्छ थाहा रहेछ चितवनमा। भाग्ने भागिसके, जित्ने यहीँ छ। राम जन्मभूमि ल्याउँदा एकजना यतैका हुँ भन्ने नेताले मलाई त गधा बोकेको हनुमान पठाए लखेट्ने भयो। अरू पार्टीका घोषणा पत्रहरू कार्यान्वयन गर्नका लागि होइन, जनता ढाँट्नका लागि जारी गरिएका छ। जे सुरु गर्छ एमाले सुरु गर्छ, अरूले त कुरा गर्ने हो। जे गर्छ एमाले गर्छ, अरूले त कुरा गर्ने हो। आज तपाईहरूको बीचमा म फेरि एकपल्ट आउने र तपाईहरूसँग आफ्ना केही विचारहरू राख्ने मौका पाएको छु र मलाई अत्यन्तै खुसी लागेको छ। चितवनले जानेको रहेछ, केही नगरिकन कसलाई भगाइदिनुपर्छ थाहा रहेछ चितवनमा। खोलेर कसलाई, खुलेर कसलाई जिताउनु पर्ने रहेछ त्यो पनि थाहा छ चितवनलाई। भाग्ने भागिसके, जित्ने यहीँ छ। तपाईहरू यो कुरा बुझेर यो संकल्प लिएर यहाँ उपस्थित हुनुभएको छ। म तपाईहरूलाई धन्यवाद भन्न चाहन्छु। मैले धेरै कुरा भनिरहनु पर्दैन, किनभने तपाईहरूले साथीहरूका कुरा पर्याप्त सुन्नुभएको छ, अझै पछि पनि कुरा सुन्नुहुनेछ। उम्मेद्वार साथीहरूले त बोल्नुभयो होला यसअघि नै, उपाध्यक्षज्यूहरू बोल्न बाँकी छ, सुरेन्द्र पाण्डेजी बोल्न बाँकी छ, रामबहादुरजी बोल्न बाँकी छ। हामी हिँडिसकेपछि उहाँहरूले बोल्नुहुनेछ र हामीलाई यसपछि सिन्धुलीको कार्यक्रम सम्बोधन गर्न तुरुन्तै पुग्नुपर्नेछ, त्यसपछि काठमाडौँ समयमै फर्किनुपर्नेछ र त्यहाँका कार्यक्रमहरूमा सहभागी हुनुपर्नेछ। त्यसकारण हामी, तपाईहरूलाई थाहा छ, चुनावको चटारोमा छौँ। असारभन्दा पनि महाअसार लागेको छ नि अहिले। तर नेपाली जनताले फैसला लिइसकेको मैले देखेको छु। म महाकालीदेखि मेचीसम्म, पहाडदेखि तराईका जिल्लाहरू, निर्वाचन क्षेत्रहरू घुमेको छु मैले।
र मैले ती हरेक ठाउँहरूमा, दुर्गम भन्दा दुर्गम ठाउँमा जनताको असाधारण उत्साह, असाधारण सङ्कल्प, असाधारण सहभागिता, त्यो कुराहरू देखेर म आफै अत्यन्तै उत्साहित पनि भएको छु। म देशभरिका दाजुभाइ दिदीबहिनीहरूलाई जुन उत्साहका साथ राष्ट्रियताको पक्षमा, लोकतन्त्रको पक्षमा, सुशासनको पक्षमा, विकासको पक्षमा जसरी आफूलाई प्रस्तुत गर्नुभएको छ, सराहनीय छ। यति बेला मैले धेरै भन्नु पर्ला जस्तो लाग्दैन। अर्को कारण, हामीले पार्टीको घोषणापत्र जारी गरिसकेका छौँ। हाम्रो